जति भयो नि केही हुन्छ।
पहिला तान्नुपर्छ।
ल तान्नु त सर।
क्या।
अमन कुमारजी, चक्कु छ कि छैन?
हजुर।
ल अब यसलाई हामीले चाहिँ मह यहाँ कसरी निकाल्ने
के चक्कु त छ।
होइन, अर्को चक्कु।
भने जहाँ जहाँ प्वालहरू छ त्यहाँनिर
अर्को छैन यहाँ।
हाले नानीले।
पहिले उ गरेर पहिले त्यो थिच्नु र अनि माथि तान्नुहोस्।
ए विश्व। ए ठिक छ, ठिक छ।
मह निकाल्ने तरिका। ल
गिलास छ।
थाम्नै थाम्नै थाम्नै।
पहिले त्यसलाई पुरा पुस गर्ने अनि बल्ल निकाल्ने कि
ए
पछि चाहिँ त्यहाँ धकेल्ने त्यो
अलि पानी हालेकै ल्याइदिन्छ केटाकेटीले।
ए
थाम्नु है।
पहिले पुस गर्नु अनि
तपाईँको दुईचोटि फ्याच्च फ्याच्च हानेर मात्रै, हिजो मैले त्यसरी गर्दा मात्रै त्यो
होट।
बहुत आउँछ।
सब यो सब झार्नु है।
दुईचोटि
अझ
हेर्नु कस्तो
दुईचोटि
एकचोटि, अझ एकचोटि हान्नु
मजाले आउँछ अनि।
हो, त्यसरी गर्दा मात्रै हो।
हो। फोङ्सु।
छ जस्तो छ म।
यो धेरै ढिलो सर्दो रहेछ क्या मह नै।
र पानी निकाल्ने चिज हो क्या र यसले मह निकाल्दैछ यस्तो यो उसबाट।
छैन, यहाँ त सकेछ।
लु यहाँ माउहरू धेरै
यहाँ छ कि छैन?
छ नि टन्नै।
आइसक्यो। अब
बरु घोचेर यस्तो ओह्रालो पारिदिउँ हो सर।
तान्नु तान्नु।
तान्नु न, तान्नु न, ल
त्यो ऊ जस्तो आधुनिक हाम्रो कडाइ जस्तो गर्नुपर्छ।
त्यसरी छिटो हुन्छ कि
फ्याट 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 फाल्नु न।
हमनको विश्वास
ल ल ल।
हजुर।
घोचेर यस्तो उता मुन्टे पारिदिउँ तुरुरा झर्छ यसो गर्दा त हामी त साह्रै भइसक्यौँ।
एकैछिनमा तुरुरु आइहाल्छ।
अनि यो सुरक्षित जोगाएर ल्याउनु निकाल्ने तरिका त यही हो।
यही हो।
हतार गरेर हाम्रो
अब यो होइन, मह चाहिँ राखिदिनुपर्छ कि सबै नै राख्ने हो त यो? सर, यिनीहरूलाई?
अब यो त हामीले के गर्नुपर्छ भने यसलाई यहाँ छोडेर यताको मात्रै यो ढिक्का निकालिदिने यताबाट। मह यता छ, माथिपट्टि यस्तो छ।
हो, त्यसै गरौँ।
ल।
लु भयो, छोडिदिनु। फुटेको फुटेको।
लु बच्चा माउ निकालेर ल्याउने बेला भयो, यहाँ सबै भुलिँदैछ कि।
ऊ पुरै पुरै पस्दैछ पुरै।
ल।